हेलिकप्टर आयो जस्तो
हेलिकप्टर तल आएको छ कि अब तल आयो नि जहाँ आएर नि के गर्नु
माथि नै आउँछ होला यो त।
बाख्रै मरेको नि त्यहीँ हाम्रो
खोरमै मरिछ बाख्रा, स्कुलमा बस्ला नि त।
हेर्नु नि त्यहाँ बाख्रा के बाख्रा खोइ अहिले कुखुरा त कहाँ कमै छ खोइ नि त है। कुखुरा त नै दाइ कुखुरा त बाँच्यो
मर्छ क्या यो,
गर्दा फेरि
छोडिदिउँ क्या है?
फेरि स्याहार मान्छे समातेर ऊ पल्लो होटलमा राख्नु भएको
छोडेर फेरि स्याहार गर्ने मान्छे छैन। यस्तो त जान्छ त, यो त छेउमा बस्नु हुँदैन त।
बत्ती भनिहाल्यो नि माथि काटेर
बत्ती त बेलुकै गइहाल्यो नि त्यो ऊ हुने साथ। कति घर चाहिँ उ गऱ्यो भाइ? एक घर, दुई घर, तिन घर
उनी कता गएको गोरु मारेको अझ तल पनि छ।
है। उसमा उता तल खोरमा कुखुरा रहेछन् गाँठे, छोडिदिउँ भने नि के गर्नु?
उताको यता ल्याएर लागेको
उयो घरमा नि
यहाँको उतातिर चिने कि मान्छे बाँच्यो
यस्तामा सुकेको मान्छे बाँच्नु ठुलो कुरो हो नि है। अनि
यहाँ उतै
यत्रो ढुङ्गो यहाँ आउँदाखेरि त्यो घर धन्न गएन त नि। यहाँ त यो अहिले बनेको घर पक्का त पक्का हुनुपर्छ नि।
पक्का भनेर चाहिँ यो भसभस आयो क्या, रोलिङ गरेर आएन, भसभस गरेर आयो त्यो।
अँ भन्दा नि त थेगेर राख्नु सक्यो नि त, होइन त? त्यत्रो पहिरो थेगेर राखेको छ। स्कुलमा आए कता गयो?
सबै घरमा पुग्नुपर्छ, सबैको डाटा त लिनु परिहाल्छ, सबैको डाटा लिइन्छ होइन।
अनि यहीँबाट झरेछ।
बरु यो घरलाई केही गरेन।
यत्रो ढुङ्गा यहाँ आइपुगेछन् घुमेर हेर्नु त।
अब साध्यै रहन्छ नि, यसले पो छेकेछ अलिकति।
अँ।
त्यो बिल्डिङले धेरै ठेकेको छ नि।
धेरै छैन।
हेर्नु त, ऊ काठ चराचुर बनाएर भित्रबाट कसरी फुटेर गएको छ।
गोरु उता रहेछ सर। गोरु प्याक्न भएर बस्नु।
राम्रै आएको छ,
कहाँ थियो होला यो गोरु चाहिँ?
यो चाहिँ कहाँबाट छिर्यो? यहीँमा छिरेको
उतापट्टि यहीँबाट छिरेको थियो होइन, उतापट्टिबाट चाहिँ होला।
हेलो।
बिहान ठुलो ज्याकेट लाउन आउनु भयो थियो, त्यति बेला आउँथ्यो त गोरु त यहीँदेखि हिँडेको
कुन